हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् अब्जेक्टिभ क्वेसन्स। यी सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोरखापत्र अर्थात् 2081 कार्तिक 7 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन्। यदि तपाईहरू नेपाल राष्ट्र ब्याङ्कको प्रिपरेसनमा हुनुहुन्छ भने पनि फर्स्ट पेपर एक्जामिनेसन अर्थात् प्री टेस्ट एक्जामिनेसनको लागि यी प्रश्नहरू महत्त्वपूर्ण रहनेछन्। ल त ढिलो नगरी आजका यी प्रश्नहरूको बारेमा छलफल गरौँ। आजको पहिलो प्रश्न, दुबईमा सम्पन्न नवौं संस्करणको महिला टि–२० विश्वकपको उपाधि कसले जित्यो? न्युजिल्यान्ड। र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 2, ग्रीन प्रो प्रमाणपत्रबाट सम्मानित हुने नेपाली कम्पनी कुन हो? पञ्चकन्या प्राली। ग्रीन प्रो प्रमाणपत्रबाट सम्मानित यो सन् 2024 अक्टोबरमा भएको हो। पञ्चकन्याले उत्पादन गर्दै आएको 500 XD र 550 XD TMT ribbed बारलाई Confederation of Indian Industry CII Sorabji Godrej Green Business सेन्टरले उक्त प्रमाणपत्र प्रदान गरेको हो। वातावरणीय स्थिरताका लागि मापदण्ड पूरा गर्ने उत्पादनलाई सो प्रमाणपत्र प्रदान गरिन्छ। साथै यसको मान्यता संसारभर लागू हुन्छ। प्रश्न नम्बर 3, प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको अध्यक्षमा कसलाई नियुक्त गरियो? महेश्वर श्रेष्ठ, विक्रम सम्वत 2081 कार्तिकमा। प्रश्न नम्बर 4, राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमको सुरुवात पाँचथर जिल्लाबाट भएको हो भने कृषक परिचय पत्र वितरण कार्यक्रमको सुरुवात कुन जिल्लाबाट भएको हो? बागलुङ जिल्लाबाट। प्रश्न नम्बर 5, ISO IEC 27001 2022 को प्रमाणपत्र प्राप्त गर्ने नेपाली जीवन बीमा कम्पनी कुन हो? सन नेपाल लाइफ, सन् 2024 अक्टोबरमा। प्रश्न नम्बर 6, विश्व खाद्य दिवस कहिले मनाइन्छ? अक्टोबर 16मा। सन् 2024 अर्थात् 44औं नारा रहेको छ right to foods for a better life and a better future. नेपालमा सुखी जीवन र समुन्नत भविष्यका लागि खाद्य अधिकार भन्ने नाराका साथ यो दिवस मनाइएको छ। नेपालमा करिब 62% परिवार कृषिमा संलग्न रहेको भए पनि खाद्यान्नको अभाव परिपूर्तिका लागि आयात गर्नुपर्ने अवस्था रहेको छ। नेपालमा अझै पनि 13% जनसङ्ख्या खाद्य असुरक्षाको स्थितिमा रहेका छन्। प्रश्न number 7, International Indian Film Academy Award IIFA 2024मा सर्वश्रेष्ठ फिल्म घोषित हुन सफल चलचित्र कुन हो? एनिमल रहेको छ। सर्वोत्कृष्ट फिल्म एनिमल, सर्वोत्कृष्ट अभिनेता शाहरुख खान चलचित्र जवानबाट, सर्वोत्कृष्ट अभिनेत्री रानी मुखर्जी चलचित्र मिसेस चटर्जी भर्सेस नर्वे। र अन्य डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 8, विश्वमा सबैभन्दा बढी हुलाक कार्यालय भएको देश कुन हो? भारत, 1 लाख भन्दा बढी हुलाक कार्यालय रहेका छन्। प्रश्न नम्बर 9, सतार सन्थाल जातिको बसोबास कहाँ रहेको छ? झापा, मोरङ, सुनसरी। मेहनती र सोझो जाति सतार आफूलाई सन्थाल भन्न रुचाउँछन्। 2038 सालको जनगणनाले सतार र सन्थाललाई बेग्ला बेग्लै भाषित जातिमा राखेको थियो। त्यो समय सतारको जनसङ्ख्या 22,403 र सन्थालको जनसङ्ख्या 5,804 थियो। 2078 सालको जनगणनामा सन्थालको जनसङ्ख्या 57,310 पुगेको छ। सन्थाल जातिको भाषा सन्थाली र लिपि अलचिकी हो। यस्तै गरी प्रश्न नम्बर 10, यायावर कृतिका लेखक ब्रेजस हुन् भने समयको आँखा कृतिका लेखक को हुन्? राजेन्द्र। प्रश्न नम्बर 11, जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 29 को पूर्व तयारी र जलवायु परिवर्तनले कर्णालीमा पारेको असरका सम्बन्धमा दुई दिने कार्यशाला कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 कार्तिकमा रारा ताल क्षेत्र। वन तथा वातावरण मन्त्रालय र जलवायु परिवर्तनका क्षेत्रमा काम गर्दै आएको संस्था साथसाथैको संयुक्त आयोजनामा सो कार्यशाला सम्पन्न भएको हो। कार्यशालाले 5 बुँदे घोषणापत्र जारी गरेको छ। प्रश्न नम्बर 12, हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन्छ? 25 भाषामा। 25औं भाषा दनुवार रहेको छ। 2081 असोज 3 30 देखि सञ्चालनमा आएको हो। रेडियो नेपालबाट समाचार प्रसारण गर्न थालिएको 23औं र 24औं भाषा राजवंशी र बैतडेली 2081 असार 30 मा रहेको छ। रेडियो नेपालबाट हाल विभिन्न 23 भाषामा कार्यक्रम प्रसारण गर्ने गरिएको छ। प्रश्न नम्बर 13, हाल गोरखापत्रमा प्रकाशन हुने मातृभाषाको संख्या कति पुगेको छ? 44। 44औं भाषा रहेको छ राणा थारू। प्रश्न नम्बर 14, मुलुककै लामो झोलुङ्गे पुल कहाँ बनेको छ? सुस्ता परासीमा रहेको छ। 2081 असोज 10 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सो पुल उद्घाटन गरिएको हो। पुलको लम्बाइ 1558 मिटर रहेको छ। विगतमा सो क्षेत्रका बासिन्दा आफ्नै देशको भूमिभित्र जान पनि भारतको बाटो भएर जानुपर्ने बाध्यता थियो। पुलको निर्माणसँगै सो बाध्यता हटेर गएको छ। नारायणी नदीमा पुल बनेपछि सुस्तापारी पहिलो पटक बिजुली पुगेको छ। पुलकै बाटो भएर बिजुली लगिएको हो। झोलुङ्गे पुलको भार व्यवस्थापन र विद्युतीय सुरक्षाको मापदण्ड पालना हुने गरी दायाँ बायाँबाट 11 केभी लाइन निर्माण गरी सुस्तामा विद्युत पुर्याइएको हो। प्रश्न नम्बर 15, लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? मुकेश कायस्थ। प्रश्न नम्बर 16, पहिचान पुरस्कार 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? प्रगति राई, थाङ्ग्रा र प्रकाश गुरागाई, जक्सन पिपल बोट। प्रश्न नम्बर 17, स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूल छनौट राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रमसम्म 2081 असोज 8 गते बर्दिवास। यस्तै गरी प्रश्न नम्बर 18, भिसा इन्टरनेसनलद्वारा आयोजित लिडरसिप कन्क्लेभ नेपाल 2024मा excellence in consumer credit card business र एक्सेलेन्स इन प्रोडक्ट इनोभेसन अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो? प्रभु ब्याङ्क लिमिटेड। विक्रमसम्म 2081 असोज। प्रभुले यसअघि ब्याङ्क अफ the year 2023 उपाधि पनि पाएको थियो। लिडरसिप कन्क्लेभ नेपाल 2024मा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले excellence in new payment flows issuer award प्राप्त गरेको छ। यस्तै गरी प्रश्न नम्बर 19, राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2081 कसलाई प्रदान गरिएको छ? गीतकार किरण खरेल र पुरस्कार राशि 1 लाख रुपैयाँ रहेको। प्रश्न नम्बर 20, भारतीय सन्त पाइलट बाबाको निधन कहिले भएको हो? सन् 2024 अगस्त 20मा। प्रश्न नम्बर 21, नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार प्रसारण कहिलेदेखि सुरु भएको हो? विक्रमसम्म 2081 असोज 30 गतेबाट। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 22, फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेका थिए? Napoleon Bonaparte. प्रश्न नम्बर 23, नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल एनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको हो? सन् 2009मा। प्रश्न नम्बर 24, उत्तर एटलान्टिक सन्धि संगठन नेटोको स्थापना कहिले भएको हो? सन् 1949 अप्रेल 4मा। यस संस्थामा हाल 31 सदस्य राष्ट्र रहेका छन्। पछिल्लो सदस्य राष्ट्र 31औं फिनल्यान्ड रहेको छ। स्थापना कालमा यसका सदस्य राष्ट्रको संख्या 12 रहेको थियो। नेटोको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। यसको प्रथम शिखर सम्मेलन सन् 1957मा सिङ्गापुरमा भएको हो। प्रश्न नम्बर 25, नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुन हावापानी पाइन्छ। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ कति रहेको छ? 145 किलोमिटर। उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर। प्रश्न नम्बर 27, गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज 2024 कसलाई प्रदान गरियो? Henri Vidore America, Marcel Gomes Brazil, Murawaha Maruchi Johnson Australia, Teresa Vicente Spain, Nonthe Mbuthuma and Sinegugu Zukulu दक्षिण अफ्रिका र आलोक शुक्ला भारत।
यसलाई ग्रीन नोबेल पुरस्कार भनेर पनि चिनिन्छ। यस पुरस्कारको स्थापना सन् 1989 मा भएको हो। यसको मुख्यालय सान फ्रान्सिस्को अमेरिकामा रहेको छ। अवस्था आजको भिडियोमा यति नै। आशा छ तपाईलाई यो भिडियो युजफुल रहनेछ र अन्य जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। च्यानलको प्लेलिस्टमा ब्याङ्किङ सम्बन्धी एमसीक्यूजहरू र डिफरेन्ट सेक्सनमा हामीले एमसीक्यूज पनि राखिदिएका छौँ र अन्य ब्याङ्किङ सम्बन्धी नोटहरू पनि अभाइलेबल रहेको छ नेपाली अनि अङ्ग्रेजी माध्यममा, त्यसलाई पनि भिजिट गर्नुहोला। Thank you for watching.